नमस्ते, स्वागत छ तपाईँमा विभिन्न कथा, कविता, गजल र समसामयिक घटनाहरू राख्ने यस च्यानलमा। आज भने मैले पुरानो एउटा दन्त्य कथा लिएर आएको छु। धेरैले त धेरै ठाउँमा सुन्नुभएको होला, पाठ्य पुस्तकमा पढ्नुभएको होला। मलाई अत्यन्तै मनपर्ने कथाहरूमध्ये यो एक कथा हो, शिशिर र बसन्तको कथा। बालकदेखि वृद्धसम्मलाई थाहा छ यो कथाको बारेमा। मलाई थाहा छ तपाईँले पनि कतै न कतै पढ्नुभएको हो, कतै न कतै सुन्नुभएको हो। युट्युबमा खोज्नुभयो भने पनि प्रशस्तै पाउनुहुन्छ धेरैको आवाजको माध्यमबाट। गुगलमा खोज्नुभयो भने पनि धेरैभन्दा धेरै भेट्नुहुन्छ। त्यही कथालाई आज म आफ्नो आवाज मार्फत जीवन्त बनाउने प्रयत्न गर्दैछु। शिशिर र बसन्तको कथा बोध विक्रम अधिकारीद्वारा लेखिएको दन्त्य कथा हो। यो कथा विक्रम सम्वत 1994 सालमा प्रकाशित दन्त्य कथामा सङ्ग्रहित छ। अत्यन्तै मिठो कथा शिशिर र बसन्तको कथा। एका देशमा एक बडा प्रतापी राजा थिए। उनका शिशिर र बसन्त नाम गरेका दुईजना राजकुमार थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको परस्परमा बडो प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका बेला रानीले झ्यालमा बसेर बत्ती काटिरहेकी थिइन्। अकस्मात उनको नजर एउटा भङ्गेराको गुणमा पर्छ। त्यो गुणमा भँगेरा, बगेर्नी र बचेराहरू हुन्छन्। भगेर्नीले आफ्ना बचेरालाई बार बार आफ्नो चुच्चोमा आहारा च्यापेर ल्याउँदै खुवाइरहेको हेर्न रानीलाई खुब रमाइलो लाग्छ। अकस्मात चारो खुवाएर बाहिर निस्कन साथ एकजना व्याधिले गुलेलीले हानी भगेर्नीलाई प्याट्टै मारिदिन्छ। रानी साह्रै विक्षिप्त हुन्छिन्, चिन्तित भइन्। रानीको मन छिया छिया भयो। एकैछिनपछि भगेरा चारो च्यापेर गुण फर्कियो। चिरबिर चिरबिर गर्दै यताउति भङ्गेरीलाई खोज्यो। कतै नभेटेपछि धेरै बेर छोक्राएर बस्यो। रानी गहभरि आँसु पारेर टुलु टुलु हेर्दै थिइन्। निकै बेर खोजेपछि पनि नभेटेपछि भँगेरा आफ्नै सुसे धन्दामा लाग्यो। बच्चालाई चारो खुवायो। भोलिपल्ट पनि उसै गरी रानी झ्यालमा बसेर त्यो भँगेराको गुणमा हेर्दै थिइन्। उता भँगेराले अर्कै पोथी ल्याइसकेछ। त्यो कुराले रानीको मनमा बडो चिन्ता परेको थियो। दिन बित्दै गयो। केही दिनसम्म त त्यो पोथी भँगेरीले सौताका छोराछोरीलाई आहार ल्याउँदै खुवाउँदै गर्दै थिइन्। तर पछि पछि भने झर्को लाग्न थाले कि जस्तो देखिन थालिन् त्यो पोथी। दिन बित्दै जाँदा आहारभन्दा पनि धेरै त्यो भङ्गेरीले ती साना साना बच्चाहरूलाई आफ्नो चुच्चोले ठुङ्न थालेकी थिइन्। चिरबिर चिरबिर गर्दै रिसाउँदै जति खुवाए पनि नअघाउने यी खन्चुवा सौताका सन्तान बैराका पोथाको निम्ति के को यो फुटो।
भन्दै ती बच्चालाई घुँडबाट ठुङ्गी ठुङ्गी भुइँमा पछार्दिन्। राम्रोसँग प्वाख पनि नउम्रेका ती बिचरा बच्चा घुँडबाट पछारिँदा भुइँमा छटपटाउँदै च्या च्या गर्दै मरे। सौताको दिल त्यहाँसम्म निष्ठुरी हुँदो रहेछ भनेर रानीलाई चिन्ताको घोर कालो बादलले टपक्क छोपी अन्धकार पारिदियो। रानीले मनमा नै सोचिन्, केही गरी म चाँडै नै मरिहालेँ भने राजाले अर्को विवाह गर्नेछन् र मेरा दुईवटा छोराको यस्तै हालत हुन्छ भनेर बरबर्ती आँसु खसाल्न थालिन्। त्यो दिन रुँदा रुँदै बित्यो। बेलुका राजा शिकारबाट फर्किए। रानीको त्यो अवस्था देखेर खुब फटफटाएर सोधे, रानी, तिमीलाई के भयो? के कुराको कमी भयो? किन यसरी आँसु खसाल्दैछौ? रानीले निराश मुद्रामा यस्तो राम्रो संसार छोडेर एक दिन अवश्य जानुपर्ने रहेछ, त्यसैको पिरले हो रोएकी। यति भन्दा भन्दै राजाले, त्यो त छँदैछ, जुन कुराको उपाय नै छैन त्यसको पिर मानेर के हुन्छ? यस्तो सुखशैल र खुसी परिवारमा त्यस्तो कुराले बाधा पार्ने तिमी निश्चय पनि होइनौ। भन, खास कारण के हो मलाई बताऊ। संसारको सबै खुसी तिम्रो लागि ल्याइदिन सक्छु। त्यस्तो त केही छैन प्रभु, मरुला कि भनेर पिर लागेको हो, तर मेरो पिर आफ्नो लागि होइन, खालि मेरा बालक कुमारहरूको लागि हो। किन किन त्यस्तो भन्दैछौ? यति भनेपछि रानीले सबै भँगेराको यथार्थ घटना रुँदै सुनाइन्। यदि म मरे भने हजुरले दोस्रो विवाह नगरी छोडिबक्सने छैन, अनि मेरा यी कलिला कुमारहरूको त्यही हालत नहोला भन्न सक्दिनँ। राजाले कुरा नसकिँदै अङ्कमाल गरेर, प्रिय रानी, किन यस्तो सोच्छौ? त्यस्तो पनि कतै हुन सक्छ। अहिले तिमी कलकलाउँदो जवानीमै छौ, भन्नै पर्दा अझै धेरै लामो आयु तिमीसँग छ। यसमा पनि केही गरी दैवको दृष्टि पर्न गएमा म कहिले दोस्रो विवाह गर्ने छैन। राजाको यो प्रतिबद्धताले रानीले मूलहिजाको निमित्त मात्रै केही चित्त बुझाए जस्तो गरिन्, तर उनको भित्री मनमा शङ्का त्यही थियो। सौतेनी आमाका हातमा परेका भङ्गेराको बच्चाको दुर्दशा उनको मनमा खड्किरह्यो। चिन्ता, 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 हर बखत चिन्ता। चिन्तैले उनलाई चिताको बाटो देखाउन थाल्यो। बाहिर देख्दा केही रोग व्याथा छैन, तर दिनदिनै उनी दुब्लाउँदै गइन् र एक दिन त्यो अनित्य संसारको स्याहार्यता बुझाउन ईश्वरको सामु उपस्थित भइन्। रानी परलोक हुँदा दरबार मात्र होइन, पुरा देश नै शोकमग्न भयो। रानीको परलोक पश्चात विक्षिप्त बनेका राजाले केही दिनसम्म त पुनर्विवाहको सोचलाई मनमा आउन दिएनन्, तर देशको आवश्यकता, परिवारको आवश्यकता, राजगद्दीको आवश्यकता र राजाको निजी जीवनले उनलाई पुनर्विवाह गर्न बाध्य तुल्यायो। केही समय त राजपरिवारमा खुसी नै छायो। राजाको मन राख्नकै लागि भए पनि ती रानीले दुई कुमारहरूलाई निकै माया दिएको जस्तो गरिन्, तर यथार्थ त्यस्तो थिएन। उनलाई सौतेनी रोगले दबाउँदै आएको थियो। कुमारहरू हाँस्दा, खेल्दा, कराउँदा उनलाई सही नसक्नु पीडा हुन्थ्यो र प्याट्टै मारिदिउँ जस्तो गर्थिन्। तर राजाको लागि पनि उनले कुनै नराम्रो कदम उठाउन सकेकी थिएनन्। एक दिन कुमारहरू बकुन्डो खेल्दै थिए। रानी भने आफ्नै खोपीमा श्रृङ्गार गर्दै थिइन्। अचानक बकुन्डो रानीको श्रृङ्गार गरिरहेको ऐनामा बजारिन पुग्यो र ऐना फुट्यो। यो देखेर रानीलाई के खोज्छस् कानो आँखो भन्ने जस्तै भयो। बहुत रिसाइन् र चिच्याउन थालिन्। त पाजीहरूलाई यो भकुन्डो दिँदै दिन्न भन्दै भकुन्डो आफ्नो काखमा च्यापेर राखिन्। केही बेरपछि हस्याङ फस्याङ गर्दै बसन्त आई, मुमा हजुर माफ गरी बक्सेला, संयोगले हाम्रो भकुन्डो हजुरको खोपीमा पर्न आयो, हामीले जानी जानी गरेका होइनौँ, रिसानी माफ पाउँ म हजुर, भकुन्डो फिर्ता गरी बक्सियोस्। रिसले चुर भएकी रानी रातारात आँखा पार्दै सौताका छोरा भए पनि आफ्नै सामान मारेर कत्रो माया गरेको त आज मलाई शत्रुदेखि भकुन्डोले ताकेर हान्ने, म भकुन्डो फिर्ता दिँदै दिन्न, जा जे गर्छस् गर। रानीले यसरी झपर्दा बिचरा बसन्त केही नबोली सरक्क फर्किए। दाजु शिशिर कहाँ गई बिन्ती बिसाउन थाले। हामीदेखि मुवा हजुर साह्रै रिसाई बक्सेको छ, भकुन्डो फिर्ता गरी बक्सेन। भइगयो, म मागेर ल्याउँछु। शिशिर रानीको खोपीमा गए। अनेक तरहका गाली गर्दै भकुन्डो नदिने अडान राखेपछि शिशिरलाई असह्य भयो र रानीको काखमा रहेको भकुन्डो टपक्क टिपेर सरासर भाइ बसन्त भएतिर गए। अब रानीको रिसको सीमा रहेन। त्यहाँ रहेका सिँगार पटारका सबै सामान छरपष्ट पारिन्। फाटिसकेको आफ्नो कपाल भत्लाङ भत्लुङ पारेर नक्कली रुवाई रुवाउँदै बसिन्। साँझ परेपछि राजा आए। रानीले ढोका खोल्दै नखोलेपछि राजाले अनेक तरहले फकाउनुसम्म फकाए। बल्ल तल्ल ढोका त खोलिन्। झट्ट भित्र हेर्दा त्यो दुर्दशा देखेर राजा छक्क परे। राजाले मायालु स्वरमा सोधपुछ गर्दा रानीले बढाइ चढाइ गरेर राजकुमारहरूले आफूमाथि हमला गरेको बताइन्। हजुरका छोराहरूले मलाई भकुन्डोले ताकेर हाने, किन यसो गर्छौ भन्दा कपाल समातेर भत्लाङ भत्लुङ पारे। यो अत्याचार मलाई असह्य भयो। रानीको यो कुरा सुनेर राजाले सान्त्वना दिँदै भने, रानी सन्ताप नगर, लौ भन, ती पाजीहरूलाई के सजाय देऊ? अब रानीलाई ठुलो मौका मिल्यो। राजालाई पुरा बाचा बन्धन बधाई। तिनले शर्त राखिन्। राजाले हुन्छ भनेपछि त्यसो भए यी पाजीहरूलाई जङ्गलमा लगेर काट्न लगाई यिनीहरूको मुटु कलेजो ल्याउन लगाई बक्सियोस्। अब राजालाई पर्नो फसाद पर्यो। उनले सोचेका थिएनन् यस्तोसम्म सजायको माग आउँछ भनेर। शर्त नमानौ त बाचा गरिसक्यो, मानौ त आफ्ना कलिला मुटुका टुक्राहरू। आखिर केही सिप्न लागेपछि कर्मचारीहरूलाई मुटु माथि ढुङ्गा राखेर यिनीहरूलाई मारेर मुटु कलेजा ल्याऊ भनेर हुकुम दिए। राजाको हुकुम त हो, मन्त्रीले मान्नै पर्यो। तर त्यस्ता सुकुमार कलिला मुनाहरूलाई मार्न कसको मनले मान्थ्यो र? तर के गर्नु, राजाको हुकुम। भोलिपल्ट ती कुमारहरूलाई लिएर राजकर्मचारी एउटा घनघोर जङ्गलमा गयो। मानिसको मन न हो, कहाँ सक्थ्यो र त्यस्ता मुनाहरूलाई मार्न। त्यो घनघोर जङ्गलमा दुईवटा मृगहरूलाई मारेर मुटु कलेजो बोकेर ती राजकुमारहरूलाई त्यहीँ छोडेर राजकर्मचारी फर्कियो। ती बिचरा बालकहरू त्यो घनघोर जङ्गलमा के गरून्? देखे सुनेको कहीँ केही छैन, न त हिँड्ने बाटो छ। यता गयो काँडाले घोच्छ, उता गयो काँडाले घोच्छ। शरीरका सबै भाग छिया छिया भएको थियो। दिन ढल्दै गयो, जाडोले मुटु कमाउन थाल्यो। दाजुभाइ नै मिलेर झिन्झा बटुले, तर आगो बाल्न सरजाम उनीहरूसँग थिएन। अब दाजु शिशिरले बसन्तलाई भने, भाइ यसरी यो कायदाले भएन, आगो त बाल्नु पर्यो। तिमी यहीँ बसिराख, म नजिकैको गाउँमा गएर आगो लिएर आउँछु है। यति भनेर बसन्तलाई त्यहीँ छोडेर शिशिर आगोको खोजीमा निस्किए। घनघोर जङ्गल सिचोल्दै जाँदा पूर्वपट्टि कतै टाढा आगोको पिल पिल देखेर शिशिर त्यतैतिर लागे। जति हिँड्छन् कहिले पुग्दैनन्, जति हिँड्छन् कहिले पुग्दैनन्। त्यो पिल पिल आगो गरेको ठाउँमा पुग्न निकै गाह्रो परिरहेको थियो, तर पनि हार मानेनन्। आखिर हिँड्दा हिँड्दा बिहान भयो, उज्यालो घाम लाग्यो। आगोको खोजीमा हिँडेका उनको आँखा एउटा ठुलो सहरमा पर्यो। सहरतिर उक्लेर उनी अलिकति मात्र केही हिँडेका थिए। सहजबाजले जकिजकाउ भएको एउटा हात्तीले उनलाई आफ्नो पिठ्यौमा राखी कुनै एउटा राजदरबार पुर्यायो। त्यहाँ तयार रहेका गुरु, पुरोहित तथा मन्त्रीवर्गले शिशिरलाई सुनको घडाले अभिषेक गरी राजगद्दीमा बसाले। यो सबै शिशिरलाई सपना जस्तो लागिरहेको थियो। के कति कारणले आफूलाई राजा बनाएको हो, उनलाई केही पत्तो भएन। भोजन समाप्त भएपछि मन्त्रीवर्गहरूसँग कुरा गर्दा बल्ल उनले यथार्थ बुझे। के रहेछ भने त्यो देशमा हरेक दिन राजा फेरिँदो रहेछ। दिनभर राजकीय सुखभोग गर्यो, रात परेपछि रानीको खोपीमा गयो। भोलिपल्ट त राजा मरिरहेको हुने। यसको हेतु बुझ्न नसक्दा सारा दरबारियाहरू हार खाइसकेका रहेछन्। शिशिरले पनि त्यो दिन त सुखमय बिताए। जब रात पर्यो, के होला कसो होला, मरिने पो हो कि भन्ने चिन्ताले सताउन थाल्यो। जब शुक्लाको समय भयो, उनी रानीको खोपीमा गए। त्यहाँ बसिरहेकी रानीको रूप र यौवन देखेर शिशिर अवाक भए। रानी पनि यस्तो राम्रो जवान पुरुषलाई पतिको रूपमा पाउँदा दङ्ग परिन्। धेरै बेरसम्म राजा रानी नसुती मिठा मिठा कुरा गरिरहे। अलिअलि गर्दै रानीलाई निद्राले छपक्क छोप्यो। उनी हाई हाई गर्न थालिन्। त्यसपछि शिशिरले रानीलाई पलङमा सुताई आफू चाहिँ हातमा एउटा नाङ्गो तरबार बोकेर खुब चनाखो भएर बसिरहे। के रहेछ त कारण? दिनै पछि राजा मर्ने, उनलाई यो पनि थाहा पाउनु थियो। जब मध्यराति भयो, सबैतिर चकमन्न थियो। आवाजको नाममा रानीको श्वास बाहेक केही थिएन। रानीको रूप देखेर मोहित भएका राजा एकटकसँग तिनलाई हेरिरहेका थिए।
राजा
त्यत्तिकैमा अचानक रानीको नाकको दाहिने प्वालबाट एउटा मसिनो धागो जस्तो सानो वस्तु निस्कियो।
नागको बाट जस्तो निस्कियो।
त्यो के होला भनेर हेर्दै मात्रै के थिए, त्यो त एक्कासी भयङ्कर ठुलो कालो नाग बनी राजालाई डस्न लाग्यो।
होला थिए। त्यो एक्कासी ठुलो लाग्यो।
राजाले पनि केही नहडबडाई आफ्नो हातमा रहेको तरबारले त्यसलाई टुक्रा टुक्रा पारिदिए।
पनि बढाई तरबारले त्यसलाई दिए।
अब बल्ल थाहा भयो राजालाई हरेक दिन राजा मारिनुको कारण।
भयो कारण।
अरू पनि त्यसरी नै केही आउँछ कि भनी रातभर उनी जागै रहे।
भनी रहे।
रात छिप्पिँदै गयो,
गयो।
मिरिमिरी उज्यालो भुइँमा खस्यो।
खस्यो।
त्यो दिनको राजा खोज्न भनी मन्त्रीवर्ग हात्तीलाई उठाउन आए, तर हात्ती डेक चलेन।
भने वर्ग आए, चलेन।
त्यो देखेर सबै मन्त्रीवर्ग चकित भए।
भए।
उता राजाको लास लान भनी मुडुलै भएर मलामीहरू घारो लिएर रानीको खोपीको ढोकाका छेउमा पुग्दा भित्रबाट गुनगुन आवाज आयो।
भने हरू लिएर रानीको पुग्दा आयो।
उनीहरूले जब ढोका ढकढकाए तब ए उज्यालो भइसक्यो भन्दै राजाले ढोका खोले।
आए तब ए सक्यो खोले।
राजालाई जिउँदै देखेर उनीहरूले हतपत घारो लुकाए।
उनीहरूले लुकाए।
राजालाई स्वस्तिक गरी जय जयकार गर्न थाले।
गरी थाले।
यो खबर सारा दरबारमा फैलियो।
खबर फैलियो।
सम्पूर्ण राज्यका निकायहरूका उच्च पदस्थ व्यक्तिहरूको आगमन भयो।
का भयो।
हरेक दिन राजालाई मार्ने सर्प पो रहेछ भन्ने
मार्ने भन्ने
सबैलाई थाहा भयो।
भयो।
सधैँ राजा फेरिरहनु पर्दा सबै हैरान थिए।
पर्दा थिए।
अब भने चिरस्थायी राजा पाउने भइयो भनेर सम्पूर्णमा खुसी छायो।
भने भनेर आयो।
राज्यभरमा अनेकौं खुसी मनाइयो।
यो
सिन्दुर यात्रा पनि देशैभरि गरियो।
पनि गरियो।
हर्ष उल्लासका साथ खुसी मनाइयो।
मनाइयो।
उता बसन्त भने दाजु आउलान्, आगो ल्याउलान् भन्ने आशाले त्यो घनघोर जङ्गलमा लुकलुक लुकलुक काँप्दै रात बिताउँदै थिए।
भने आउलान् आशाले जङ्गलमा थिए।
जङ्गलमा हावा चलेर वा पशु हिँडेर खस्रा खुस्रुक हुँदा पनि बसन्त झसङ्ग झस्किन्थे, दाजु आउनुभयो कि भनेर।
पशु पनि त निस्किन्थे। भनेर।
तर बिचराको आशा निराशामा परिणत हुन्थ्यो।
आशा हुन्थ्यो।
सारा रात बित्यो, पूर्वमा लाली चढेर आयो, त्यही पनि दाजु आउने अत्तो पत्तो भएन।
त्यो आयो। आउने भएन।
बिचराको रात अलाप बिलापले बित्यो।
रात थियो।
जब राम्ररी उज्यालो भयो, उनी दाजुको खोजीमा हिँडे।
भयो। हिँडे।
राजाका छोरा भएर खाई बढी आएका बिचरा बसन्तको कोमल हातपाउमा जताततै काँडाले छिया छिया पारिदियो।
भएर बसन्तको पाउमा काँडाले दियो।
बल्ल तल्ल उनी जङ्गलबाट निस्केर सहरको बाटो लाग्दा उनी एउटा पसलेकोमा पुगे।
उनी लाग्दा पुगे।
पसलेले त्यस्तो राम्रो बालकलाई देखेर भन्यो, बाबु आऊ बस, मेरा छोरा छैनन्, म तिमीलाई धर्मपुत्र पाल्दछु।
देखेर भन्यो, बाबु बस, छैनन्, पाल्दछु।
असहाय बालक हुनाले बसन्तले पनि केही नसोची उनको प्रस्ताव ग्रहण गरे।
पनि नसोची गरे।
त्यहीँ बसी पसलेकोमा काम दिनभरि सघाएर आफ्ना दिनहरू कटाउन थाले।
बसी पसलेकोमा थाले।
उनी पसल बसेदेखि पहिलेको भन्दा दोब्बर तेब्बर व्यापार हुन थाल्यो।
भन्दा थाल्यो।
यसै गरी हरेक दिन व्यापार बढ्दै जाँदा पसले अपार धनी भयो।
जाँदा भयो।
उसका छोराछोरी पनि भए, तर त्यो मूर्ख पसलेलाई अब घमण्डले छोइसकेको थियो।
भए। लाई थियो।
न कि यो सबै प्रगति यही बसन्तको कारणले भएको हो भन्ने नै बिर्सियो।
कि प्रगति बिर्सियो।
उल्टै बसन्तमाथि कुदृष्टि राख्न थाल्यो।
उल्टै थाल्यो।
मेरा सन्तान भइहाले, अब यसको के काम, यसलाई बिस्तारै हटाउनुपर्छ भन्ने मानसिकतामा पुगिसकेको थियो पसले।
हाले, काम, हटाउनुपर्छ। मानसिकतामा पुगिसकेको पसले।
अनेकौं घोचपेच र टोकासो हुँदै नभएको सारा गल्ती पनि बसन्तको टाउकोमाथि नै खनाउन थालेको थियो पसलेले।
सो पनि पसलेले।
सकेसम्म बसन्तले सहँदै आएका थिए। एक दिन त उनलाई अत्याचार नै लाग्यो र नजिकैको जङ्गलमा गएर शिशिर र बसन्तको गीत गाउन थाले।
त र गएर थाले।
उनको गीतले सारा जङ्गल नै स्तब्ध भयो।
भयो।
गीत साह्रै राम्रो भएको हुनाले पशुपन्छी समेत मोहित भएर चुपचाप लागेर सुन्न थाले।
हुनाले
त्यस जङ्गलमा अर्कै एक देशका राजा शिकार खेल्न आएका थिए। बसन्तको गीत सुनेर यति मिठो गीत गाउने को रहेछ भनेर उनी बसन्त भएको ठाउँमा आइपुगे। त्यस्तो जवान कलकलाउँदो ठिटोलाई देखेर तिमी को हौ भनेर राजाले सोद्धा म एक दुखी हुँ भनेर बसन्तले जवाफ दिए। उनको यस्तो जवाफ सुनेर राजालाई पत्यार लागेन। यो जवान कुनै राजकुमार हुनुपर्छ भन्ने सोचेर उनले बसन्तलाई आफ्नो दरबारमा लगी कदरका साथ राखे। केही समय बितेपछि एक शुभ दिन पारेर राजाले बसन्तसँग आफ्नी छोरीको विवाह गरिदिए। बसन्तले अलि दिन सुखपूर्वक बिताए, तर उनलाई पहिलेको पसलेले के भन्यो होला भन्ने कुराले शान्ति दिएन। उसै कहाँ फर्किने विचार गरेर राजासँग बिन्ती बिसाई बिदा भए। राजाले पनि अनेक लाभा लस्कर र दाइजोका साथ लगाइदिए। आफ्नी दुलही लिएर बसन्त पसलेको बाटो लागे। केही बाटो काटिसकेपछि यो माल मत्ता र धनदौलत पसलेका घरमा अटाउँदैन भन्ने ठानेर जसले जे जे बोकेको छ सो उसैलाई भयो भनेर सारा लावा लस्करलाई फर्काइदिए। खालि राजकुमारीलाई मात्र साथ लिएर उनी पसलेको घरमा पुगे। बसन्तलाई देखेर पसलेले यतिका दिनसम्म कहाँ गएको थिइस्, यो कसलाई ल्याइस् भन्दै गर्दा बसन्तले काम विशेषले अर्कै देश गएको थिएँ, यो तपाईँको सेठानीलाई सुसारे ल्याइदिएको हुँ भने। यस्ती परम सुन्दरीलाई देखेर पसलेको मनमा पाप उठ्यो। उसले 6 जना छालाको धोक्रो सिलाउनेहरूलाई बोलाएर एउटा धोक्रो सिलाउन लगाई। उनीहरूकै सहयोगमा बसन्तलाई जबरजस्ती धोक्रोमा हाली नदीमा बगाइदियो। पसलेले त्यही बसन्तको लक्षणले त्यतिका धनी भएर पनि अझै पाउने लोभले ती राजकुमारीलाई शिशिर राजा कहाँ लगेर चढायो। त्यस्ती परम सुन्दरीलाई देखेर राजा खुसी भए र त्यो पसलेलाई प्रशस्त इनाम दिए। शिशिर एक पत्नी व्रत राजा थिए। उनले ती राजकुमारीलाई आफ्नो भाइ बसन्तसँग बिहे गरिदिने विचार गरे। त्यसैले उनले आफ्नो भाइलाई खोज्न उर्ती जारी गरे र जसले शिशिर र बसन्तको कथा भन्न सक्छ उसलाई खोजेर ल्याउन भने। उता छालाको थैलोमा कोचिएका बसन्तलाई नदीको बेगले बगाउँदै बगाउँदै एउटा बन्दरगाहमा पुर्यायो। त्यहाँ माझीहरू जम्मा भएका थिए। सबैले त्यो बगेर आइरहेको थैलो देखे। त्यो थैलोमा के रहेछ भनेर हेर्ने विचारले एउटा माझी झटपट पानीमा हाम फालेर त्यो थैलीलाई तानेर नदीको किनारामा ल्यायो। सबै मिलेर थैलो खोल्दा एउटा सुन्दर युवकलाई देखेर सबैजना छक्क परे। एउटा माझीले मेरा सन्तान छैनन्, यिनलाई म धर्मपुत्र पाल्दछु भनेर आफ्नो घरमा लगे। राजाले शिशिर बसन्तको कथा भन्ने मान्छे खोजेका छन् भन्ने हल्ला जताततै फैलिएको थियो। यो हल्ला बिस्तारै बसन्तको कानमा पनि पर्यो। आखिर राजालाई शिशिर र बसन्तको कथामा किन जिज्ञासा लागेछ, यसको हेतु बुझ्नु पर्यो भनेर दरबारमा गई त्यो कथा धेरै थोर म जान्दछु भनेर राजाको दरबारमा खबर पठाए। खबर पाउन साथ राजाबाट बोलावट भयो। बसन्तले राजाको दर्शन गरे। उनले शिशिर बसन्तको कथामा राजाको जिज्ञासा बढ्नुको कारण पनि बुझिहाले, तर उनले हतारमा आफ्नो परिचय दिइहाल्नु ठिक ठानेनन्। आफू जुत्रे झाम्रे एउटा माझीको धर्मपुत्र सिधै हजुरको भाइ बसन्त भनेर कसरी भन्नु उनलाई लाग्यो। राजाले भने बसन्तलाई चिनेनन्। हजारौं ठक्कर दुःख कष्टकै कारण बसन्त नचिनिने भएका थिए। तिमी शिशिर र बसन्तको कथा जान्दछौ?
महाराज, पुरा त जान्दिन। जङ्गलमा शिशिर र बसन्तको बिछोड भए पश्चात बसन्तको कथासम्म भने जान्दछु। त्यति मात्र भए पनि भन, मलाई त्यति मात्रै भए पनि पुग्छ। जो हुकुम महाराज, तर सरकारबाट एउटा कबुल गरिबक्सियोस्। मैले कथा भनुन्जेल हजुर रोइबक्सनु हुने छैन। लौ कबुल भयो। दुई भाइको बाल्यकालदेखि आमाको मृत्यु अनि सानी आमाको पीडाले जङ्गल जानु परेको र दाजु शिशिर आगोको खोजीमा जाँदा बेपत्ता भएको र भाइ एक्लै जङ्गलमा दाजु आउलान् भनी आशाले जाडोमा काम्दै बसेको कुरासम्म कथा पुर्याउँदा शिशिरलाई असह्य भयो। उनका आँखाबाट भरभर आँसु झर्न थाले। यो देखेर बसन्तले भने, महाराज कबुल। बसन्तको यो निवेदन सुनेपछि राजा केही सम्हालिए र फेरि कथा भन्न लगाए। पसलेको टोकासो असह्य भएपछि बसन्त जङ्गलमा गीत गाउन लागेको कुरासम्म पुर्याउँदा फेरि राजालाई असह्य भयो। उनी थामिन सकेनन् र भक्कानिए। बसन्तले फेरि राजालाई आफ्नो कबुल सम्झाए। राजाले आफूलाई सम्हालेर कथा भन्दै जाऊ, पुरा सुनाऊ भने। जब बसन्तले आफूले राजाकी छोरी विवाह गरेको र पसलेकोमा ल्याउँदा पसलेले धोका दिई 6 जना धोक्रो सिलाउनेहरूको सहयोगमा धोक्रोमा हाली नदीमा बगाइदिएको कुरासम्म पुर्याउँदा शिशिर डाको छोडेर रुन थाले। पसलेको धोकामा पर्दा मेरो भाइले ज्यान गुमाएछ भन्ने सोचेका उनले आफूलाई सम्हाल्नै सकेनन्। बसन्तले, महाराज किन यस्तो असावधान भइबक्सेको? मरेका छैनन्, हटबडाइ बक्सनु पर्दैन। साँच्चै हो? त्यसो भए हामी दुईको भेट हुन्छ त? लौ अरू सुनाऊ, बसन्त भन्छन्। अनि बसन्त छालाको थैलोमा बग्दै बग्दै एउटा बन्दरगाहमा पुगेछन्। त्यहाँका माझीहरूले यो थैलोमा के रहेछ भनेर नदी किनारमा ल्याएर खोलेर हेर्दा त बसन्त पो निस्केछन्। अनि एउटा बुढो माझीले तिमीलाई म धर्मपुत्र पाल्छु भनेर घरमा लागेछन्। माझीको घरमा रहँदा बस्दा एक दिन बसन्तले फलानो देशका राजाले शिशिर र बसन्तको कथा सुन्न इच्छा गरेका छन् भन्ने खबर पाउँदा जाने जति कथा सुनाऊ भनी दरबार हाजिर भएछन्। राजाको सम्मुख पर्न साथ राजा त मेरो दाजु पो हुनुहुँदो रहेछ भनेर चिनिहालेछन्। बसन्तले यति के भनेका थिए। शिशिरले तुरुन्तै सिंहासनबाट ओर्लिएर बसन्तलाई अङ्कमाल गर्न पुगे। परस्परमा हर्षको आँसु बग्न थाल्यो। शिशिरले भने, भाइ तिम्रो दुलही पनि बेपत्ता भएकी छैनन्। एउटा पसलेले एउटी परम सुन्दरी म कहाँ चढाउन ल्याएको थियो। मेरो विवाह भइसक्यो। यी कन्या मेरो भाइका लागि योग्य छिन् भनेर मैले अन्तरपुरमा राखेको छु। ती कन्या तिम्रै दुलही हुनुपर्छ। यति भनेर ती कन्यालाई त्यहीँ बोलाइयो। ती कन्या त्यहाँ हाजिर भइन्। बसन्तलाई देख्न साथ मेरा स्वामी भन्दै बसन्तलाई अङ्कमाल गरिन्। त्यस दिनबाट शिशिर राजा र बसन्त मन्त्री भएर सुखका दिन बिताउन थाले। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठ जाला भन्ने बेलामा खुरु खुरु आउला।